नमस्ते नमस्कार साथीहरू, बिहान 8 बजेदेखि 9 बजेसम्मको क्विजमा चाहिँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ विज्ञान साइन्स टपिकमा रिलेटेड तपाईहरूसम्म म जिके प्रस्तुत गर्न गइरहेको छु र सम्पूर्ण साथीहरूलाई पिडिएफको आवश्यक छ भने मलाई यो भिडियोमा चाहिँ 3वटा कोड दिनेछ र त्यो कोड चाहिँ तपाईले मलाई फेसबुक पेज ई नेपाल क्विज भन्ने फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुभयो भने तपाईलाई पिडिएफ दिनेछ। हस् त आजको लागि यतिकै म सुरु गर्न चाहन्छु। विज्ञान साइन्स टपिक फर्स्ट कोड रहेको छ नेपाल। फर्स्ट कोड रहेको छ नेपाल। प्रकाशको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ? प्रकाशको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ? ल छिटो भनिदिनु होला। प्रकाशको गति प्रति सेकेन्डमा चाहिँ कति रहेको हुन्छ? फास्ट भनिदिनुहोस् त। प्रकाशको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ? ल ल तपाईहरुको टाइम चाहिँ सक्न लागेछ, ल छिटो भनिदिनु होला है। ल त्यसो भए यसको सही आन्सर रहेको छ 3 लाख किलोमिटर। 3 लाख किलोमिटर चाहिँ प्रकाशको गति प्रति सेकेन्डमा, एक सेकेन्डमा चाहिँ 3 लाख किलोमिटर रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, ध्वनिको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ? ध्वनिको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ? छिटो भन्नु होला है। ध्वनिको चाहिँ प्रति सेकेन्डमा कति रहेको हुन्छ भन्दाखेरि 332 किलोमिटर पर सेकेन्ड। ध्वनिको गति प्रति सेकेन्डमा कति रहेको हुन्छ भन्दाखेरि 332 किलोमिटर। त्यस्तै गरी हिरा पग्लन कति तापक्रमको आवश्यक पर्दछ? छिटो भन्नुहोला। हिरा पग्लन कति तापक्रम आवश्यक पर्दछ? हिरा पगाल्न चाहिँ कति तापक्रम आवश्यक पर्दछ? छिटो भन्नुहोला। 3500 डिग्री सेल्सियस, 3500 डिग्री सेल्सियस है। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिनिन्छ? कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिनिन्छ? छिटो भन्नुहोला। तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। ल छिटो भन्नुहोस् त, कुन ग्रहलाई अङ्गारक ग्रह भनेर चिन्छ? र तपाईँको टाइम चाहिँ सकिएको छ। मङ्गल ग्रह, मङ्गल ग्रहलाई चिनिन्छ। त्यस्तै गरी पदार्थको इन्सिरिया केमा निर्भर गर्छ? पदार्थको इन्सिरिया केमा निर्भर पर्दछ? ल टाइम स्टार्ट now. ल छिटो भन्नुहोला, पदार्थको इन्सिरिया केमा निर्भर पर्दछ? यसको सही आन्सर रहेको छ पिण्ड, पिण्डमा निर्भर पर्दछ। त्यस्तै गरी चालको कुन नियमले बलको परिभाषा दिन्छ? चालको कुन नियमले बलको परिभाषा दिन्छ? छिटो भन्नुहोला। चालको कुन नियमले बलको परिभाषा दिन्छ? चालको कुन नियमले बलको परिभाषा दिन्छ? छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ पहिलो नियमले चाहिँ बलको परिभाषा दिन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, भकुन्डो हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? भकुन्डो हान्न उचालेको गोडामा चाहिँ कुन शक्ति हुन्छ? Time start now. ल छिटो भनिदिनु होला। भकुन्डो चाहिँ हान्न उचालेको गोडामा कुन शक्ति हुन्छ? यसको सही आन्सर भन्नुपर्दा स्थिर ती शक्ति रहेको छ। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। केटीहरूको ध्वनिको तरङ्ग लम्बाइ केटाहरूको भन्दा छोटो हुन्छ किन? तपाईहरूलाई थाहा छ केटीहरूको ध्वनि तरङ्ग लम्बाइ केटाहरूको भन्दा छोटो हुन्छ किन? थाहा छ भने भन्नुहोला है, छिटो भन्नुहोला। ल तपाईहरूको समय रहेको छ अबदेखि 10 सेकेन्ड। ल भनिदिनु होला। ल छिटो भन्नुहोस् त। ल तपाईहरूको चाहिँ समय सक्न आँट्यो। र समय किनभने केटीहरूको ध्वनि तरङ्गको केटाहरूको भन्दा चाहिँ बढी हुने भएकोले। त्यस्तै गरी अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? छिटो भनिदिनुहोस् त, अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? तपाईहरुको टाइम चाहिँ सक्न लागेछ। अल्ट्रासाउन्डको आवृत्ति कति हुन्छ? सही रहेको छ 20 किलो हर्जभन्दा बढी, 20 किलो हर्जभन्दा बढी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? ल छिटो भन्नुहोला, समुद्रको गहिराई कुन उपकरणको सहायताले नापिन्छ? फेदोमिटर। सही आन्सर रहेको छ फेदोमिटर। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन रहेको छ, कुन तत्त्वको ल्याटिन नाम केलियम हो? कुन तत्त्वको ल्याटिन नाम कलियम हो? पोटासियमको, पोटासियमको है। त्यस्तै गरी सबैभन्दा गाहो तत्त्व कुन हो? गाह्रो, सबैभन्दा गाह्रो तत्त्व चाहिँ कुन हो? ल छिटो भन्नुहोस् त, टाइम स्टार्ट भइसकेछ तपाईँहरूको। ल अब केही सेकेन्ड बाँकी रहेको छ। सबैभन्दा गाह्रो तत्त्व चाहिँ कुन हो? ल तपाईँहरूको टाइम चाहिँ सक्न लाग्यो तर चाहिँ सक्यो। Uranium, uranium. रासायनिक प्रतिक्रियामा चेन्ज डेल भन्नाले के बुझिन्छ? रासायनिक प्रतिक्रियामा चेन्ज भन्नाले के बुझिन्छ? ताप। त्यस्तै गरी बढी घनत्व भएको काँडा अधातु चाहिँ कुन हो? बढी घनत्व भएको काँडा अधातु चाहिँ कुन हो? बढी घनत्व भएको काँडा अधातु कुन हो? ल छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ डायमन्ड, डायमन्ड। माकुरा डाँड नभएको अमेरुदण्डीय कुन फाइलममा पर्ने जन्तु हो? माकुरा ढाड नभएको अमेरुदण्डीय कुन फाइलमा पर्ने जन्तु हो? ल टाइम चाहिँ 10 सेकेन्ड रहेको छ। अब त्यो पनि समय बित्दैछ, ल छिटो भनिदिनु होला है। ल तपाईँहरूको चाहिँ समय चाहिँ सकिएको छ र अर्थोपोडा, अर्थोपोडा अन्तर्गत पर्दछ। कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? छिटो भनिदिनु होला। कुन लामखुट्टेको फुलमा हावाको थैली हुन्छ? ल 10 सेकेन्ड बाँकी रहेको छ। ल ल छिटो भन्नुहोला। कुन लामखुट्टेको फुलमा चाहिँ हावाको थैली हुन्छ? एनोफिलस, एनोफिलस, एनोफिलस। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, ओलोको परजीवी कुन हो? ओलोको परजीवी कुन हो? ओलोको परजीवी चाहिँ कुन हो? ल छिटो भन्नुहोस् त। ल यसको सही आन्सर रहेको छ प्लाज्मोडियम। त्यस्तै गरी नाडी र घुँडाको हाड, नाडी र घुँडाको हाड कुन आकारको हुन्छ? नाडी र घुँडाको हाड चाहिँ कुन आकारको हुन्छ? ल छिटो भन्नुहोस् त, थाहा छ भने फास्ट फास्ट है। ल तपाईँहरूको समय चाहिँ अब 5 सेकेन्ड रहेको छ। नाडी र घुँडाको हाड कुन आकारको हुन्छ भन्दाखेरि ल यसको सही आन्सर रहेको छ घन आकारको हुन्छ, घन आकारको हुन्छ। त्यस्तै गरी घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ?
घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? घेरायुक्त ग्रह भन्नाले कुन ग्रहलाई चिन्छ? ल छिटो भन्नुहोला, तपाईसँग अब केही सेकेन्ड रहेको छ र तपाईहरूको शनि सही रहेको छ, शनि। त्यस्तै गरी अर्को, दुई औँसी बीचको समय अवधिलाई के भनिन्छ? यो कति समयको हुन्छ? ल छिटो भन्नुहोस् त, टाइम चाहिँ स्टार्ट भइसकेको छ है। दुई औँसी बीचको समय अवधिलाई के भनिन्छ र यो कति समयको हुन्छ भन्नुहोला। यसको सही आन्सर रहेको छ चन्द्रमास र 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्ड भन्दाखेरि तपाईहरू 29 दिन भन्दा नि मिल्छ, तर फिक्सै यही हुन्छ भन्ने छैन, अरू बुकहरूमा फरक फरक पनि हुन सकिन्छ, यो मिनट सेकेन्डहरू फरक पनि हुन सकिन्छ है। त्यस्तै गरी चन्द्रमासको 29 दिन 12 घन्टा 44 मिनट 3 सेकेन्ड। त्यस्तै गरी उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? उचाइ नाप्ने उपकरणलाई के भनिन्छ? छिटो भन्नुहोला। उचाइ नाप्ने उपकरणलाई चाहिँ के भनिन्छ? ल तपाईहरूको टाइम सकेको छ र सकिएछ। अल्टिमिटर। विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? विद्युत धारा नाप्ने उपकरणलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त। ल तपाईहरूको समय चाहिँ अब ल बितिसकेछ। एमिमिटर, एमिटर। त्यस्तै गरी हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त, टाइम स्टार्ट भइसकेछ तपाईहरूको। हावाको गति नाप्ने उपकरणलाई के भनिन्छ भन्दाखेरि यसको सही आन्सर रहेको छ एनिमोमिटर, एनिमोमिटर। त्यस्तै गरी अर्को, रुख बिरुवा अध्ययनलाई के भनिन्छ? रुख बिरुवाको अध्ययनलाई चाहिँ के भनिन्छ? ल छिटो भनिदिनुहोस् त, रुख बिरुवाहरूको अध्ययनलाई के भनिन्छ? एर्बोरिकल्चर, एर्बोरिकल्चर। श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? ल छिटो भन्नुहोला, श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? श्रवण शक्ति नाप्ने उपकरणलाई के भनिन्छ? ल यसको सही आन्सर रहेको छ अडियोमिटर, अडियोमिटर। सुन मद्दत गर्ने यन्त्रलाई के भनिन्छ? एडियोफोनेस। वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? ल छिटो भन्नुहोला, वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? एक्सनोमिटर। वायुमण्डलीय चाप नाप्नेलाई के भनिन्छ? वायुमण्डलीय चाप नाप्नेलाई के भनिन्छ? वायुमण्डलीय चाप नाप्ने यन्त्रलाई चाहिँ के भनिन्छ? नाप्नेलाई के भनिन्छ भन्दाखेरि बारोमिटर।
ब्यारोमिटर। मुटुको जाँच्ने यन्त्रलाई के भनिन्छ? मुटुको जाँच्ने यन्त्रलाई के भनिन्छ? ल, टाइम स्टार्ट now भइसकेछ। मुटुको जाँच्ने यन्त्रलाई के भनिन्छ? कार्डियोग्राम। त्यस्तै गरी अर्को कुरा क्वेसन रहेको छ, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने उपकरणलाई के भनिन्छ? डाइनामो। त्यस्तै गरी शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त, शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? ल तपाईहरुको समय चाहिँ अब थोरै रहेको छ। शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? एन्डोस्कोप। एन्डोस्कोप। स्त्री रोग सम्बन्धी विज्ञानलाई के भनिन्छ? स्त्री रोग सम्बन्धी विज्ञानलाई के भनिन्छ? स्त्री रोग सम्बन्धी विज्ञानलाई के भनिन्छ? ल छिटो भनिदिनुहोस् त, तपाईहरुको समय अब ल 5 सेकेन्ड रहेको छ। स्त्री रोग सम्बन्धी विज्ञानलाई के भनिन्छ भन्दाखेरि जेनोकोलोजी। सूर्यलाई हेर्नको प्रयोग गरिने चाहिँ यन्त्र कुन हो? हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? ल छिटो भन्नुहोस् त। ल छिटो, सूर्य हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ हेलिस्कोप। हेलिस्कोप। ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ, तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर। अल्कोहल सेवन गरे नगरेको जाँच्ने यन्त्रलाई के भनिन्छ? अल्कोहल सेवन गरे नगरेको चाहिँ जाँच्ने यन्त्रलाई के भनिन्छ? फास्ट भनिदिनु होला है। अल्कोहल सेवन गरे नगरेको जाँच्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर। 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 दुधको घनत्व नाप्ने उपकरणलाई के भनिन्छ? दुधको घनत्व नाप्ने उपकरणलाई चाहिँ के भनिन्छ? ल छिटो भनिदिनुहोस् त। यसको सही आन्सर रहेको छ ल्याक्टोमिटर। सूक्ष्म जीव हेर्ने यन्त्रलाई के भनिन्छ? सूक्ष्म जीव हेर्ने यन्त्रलाई के भनिन्छ? ल फास्ट भनिदिनुहोस् त। ल यसको सही आन्सर रहेको छ माइक्रोस्कोप। माइक्रोस्कोप। नसा तथा मस्तिष्क विज्ञानलाई के भन्छ? नसा तथा मस्तिष्क विज्ञानलाई के भनिन्छ? ल यसको सही रहेको छ न्युरोलोजी। न्युरोलोजी। अस्मोटिक प्रेसर नाप्ने यन्त्रलाई के भन्छ? अस्मोटिक प्रेसर नाप्ने यन्त्रलाई के भनिन्छ?
ल छिटो भन्नुहोस् त, तपाईहरुको चाहिँ टाइम चाहिँ सकिएको छ। र यसको ओहम मिटर। माटो विज्ञानलाई के भनिन्छ? माटो विज्ञानलाई के भनिन्छ? माटो विज्ञानलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ पेडोलोजी, पेडोलोजी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, मनोविज्ञानलाई के भनिन्छ? मनोविज्ञानलाई के भनिन्छ? ल छिटो भन्नुहोला, मनोविज्ञानलाई के भनिन्छ? फिजियोलोजी। भूकम्पको गति वा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? भूकम्पको गति अथवा वेग नाप्ने यन्त्रलाई के भनिन्छ? ल छिटो भनिदिनु होला है। ल यसको चाहिँ सही आन्सर रहेको छ सिस्मोमिटर, सिस्मोमिटर। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, रक्तचाप नाप्ने उपकरणलाई के भनिन्छ? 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 ल छिटो भन्नुहोला। यसको सही आन्सर स्फिग्मोमानोमिटर। मृगौलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? मृगौलाको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? ल तपाईहरुसँग 5 सेकेन्ड रहेको छ। ल छिटो भन्नुहोला। स्पिरोमिटर। शरीरको भित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ? शरीरभित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ? शरीरभित्रको आवाज सुन्ने यन्त्रलाई के भनिन्छ? स्टेथोस्कोप। विद्युत विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? विद्युत विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? विद्युत विच्छेदन गर्ने उपकरणलाई के भनिन्छ? भोल्टमिटर, भोल्टमिटर। विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? ल छिटो भन्नुहोला, विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? ओहम, ओहम एकाइमा नापिन्छ, ओहम। त्यस्तै गरी प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ? प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन एकाइमा नापिन्छ? छिटो भन्नुहोस् त। ल यसको सही आन्सर रहेको छ क्यान्डेला, क्यान्डेला। त्यस्तै गरी बृहस्पति ग्रहको चन्द्रमालाई के भनिन्छ? बृहस्पति ग्रहको चन्द्रमालाई के भनिन्छ? छिटो भनिदिनु होला है। बृहस्पति ग्रहको चन्द्रमालाई के भनिन्छ?
युरोपा, युरोपा। त्यस्तै गरी 9 घन्टा 45 मिनटको दिन हुने ग्रह कुन हो? 9 घन्टा 45 मिनटको दिन हुने चाहिँ ग्रह कुन हो? 9 घन्टा 45 मिनटको दिन हुने ग्रह चाहिँ कुन हो? बृहस्पति, बृहस्पति। 9 घन्टा 45 मिनटको दिन हुने ग्रह चाहिँ कुन हो? बृहस्पति। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी रहेको छ? 28 गुणा, 28 गुणा है। आज बिहान यतिकै राखौँ है। योभन्दा अगाडि र अझै महत्त्वपूर्ण खरिदार इक्जाम ओरिएन्टेड क्वेसनहरू म ल्याउने नै छु बेलुका चाहिँ 8 बजीदेखि 9 बजीसम्ममा। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नभुल्नुहोला। फेरि बेलुका 8देखि 9 भन्दा 10सम्म पनि जान सकिने गरी हामी यो साइन्स सम्बन्धी सम्पूर्ण जिके एउटै भिडियोमा चाहिँ कम्प्लिट गर्ने नै छौँ। होस् त, आजको लागि यतिकै। अनि कोडको कुरा आएको थियो, पिडिएफको हो, त्यो बेलुकामा हामी दिइहाल्छौँ है। यसमा चाहिँ कोड इन्टर गर्न बाँकी नै रहेको छ, त्यसैले होस् त, जय नेपाल।